लाइक कमेन्ट सब्सक्राइब भन्न।
Like comment subscribe.
साथीहरू, welcome back to my another video. सबैजनालाई मेरो नयाँ भ्लगमा नयाँ भिडियोमा स्वागत छ है, स्वागत छ हैन। हामी चाहिँ आज पासार मालाममा जाँदैछौँ। पासार मालाम भनेको चाहिँ नेपालमा हटिया भने जस्तै हो हैन, त्यस्तै हो। मलेसियाको है यो चाहिँ, पासार मालाम चाहिँ मलेसियाको हो, मलेसियाको हटिया। यसो आज अब फ्री भएको बेलामा साथीहरूलाई हैन, सबैजनालाई मलेसियाको हटिया पनि देखाइदिउँ न भनेर सोच आयो क्या। अनि त्यही भएर जतिजना नयाँ साथीहरू हुनुहुन्छ सबैले लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अब म चाहिँ बिगिनर हो होइन, भर्खर भर्खर भ्लगिङ सुरु गरेको हो होइन। सबैले कमेन्ट बक्समा गएर के भन्छ नि होइन, सबैले कमेन्ट बक्समा गएर आफ्नो सल्लाह सुझावहरू दिनु होला होइन। अब बिगिनरले भन्ने के त, अब यही त हो, अब धेरै भन्न आउँदैन। अब म तपाईँहरूलाई यहाँको राम्रो राम्रो भ्यूहरू अनि पासार मलामको चाहिँ आज भिडियो आउनेछ है। आज राति पासार मलामको भिडियो आउनेछ। म एक्लै छुइनँ, मेरो साथी पनि छ साथमा होइन। साथी र म जाँदै गरेको। भन्न पासार मलाम जाँदै गरेको भनेर
हेलो हजुर दर्शक नमस्ते। हामी चाहिँ अब घर जाने भएर चाहिँ यसो पासार मालामतिर घुमेर जाउँ भनेर के यसो घुम्दैछौँ।
लाइक कमेन्ट सब्सक्राइब भन्न।
लाइक कमेन्ट सब्सक्राइब
अनि अरू
गरिदिनु होला होइन। हाम्रो यो उज्जवल राईलाई चाहिँ फलो गरिदिनु होला।
उज्जवल राई होइन, NG vlog.
NG blog, oh sorry NG blog,
NG भ्लगलाई माया गरिदिनु होला होइन, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
NG ब्लगलाई माया गरिदिनु होला होइन। दाजुभाइहरूले दिदीबहिनीहरूले सब्सक्राइब लाइक सेयर सब गरिदिनु होला।
अब के अरे फेसबुकमा आयो भने फलो पनि गरिदिनु होला होइन। मलेसियाबाट जतिजनाले हेर्नुहुन्छ सबैजनाले सब्सक्राइब गर्नु होला हाम्रो एनजी भ्लगलाई, साथ सपोर्ट दिनु होला। साथ सपोर्ट भनेको एकअर्कालाई दिइराख्नुपर्छ अनि गरिराख्नुपर्छ होइन। त्यो भएर चाहिँ हामी सबैजनाले एकअर्कालाई माया गर्नुपर्छ, साथ सपोर्ट दिनुपर्छ होइन। त्यही हो, अब बिगिनरहरूलाई सपोर्ट गर्नु होला भनौँ न। अब म तपाईँहरूलाई चाहिँ मलेसियाको हटिया देखाउँछु है त, मस्तसँगले मलेसियाको हटिया देखाइदिन्छु। अनि पासार मालाम भन्छ यता चाहिँ, पासार मालाम देखाउँछु। फाइनली साथीहरू हामी चाहिँ हटियामा आइपुग्यो होइन। यो साथीले जुत्ता हेर्ने भनिरहेछ, अरे जुत्ता हेर्ने अरे, कुन चाहिँ जुत्ता लिने?
कुन राम्रो हुन्छ यो त
जुत्ता त कुन राम्रो हुने, तँलाई कुन मनपर्छ त्यो पर्छ। जुत्ता चाहिँ यति धेरै छ होइन, कुन मनपर्छ यसलाई। साथीलाई जुत्ता हेर्दैछु होइन, जुत्ता हेर्नु पर्यो साथीको लागि। ऊ त्यो लास्टको हेर्दा सुरेश दादा, यो खालको हेर्न,
यस्तो त मलाई मन पर्दैन, नहेरौँ।
यो जुत्ता है मलाई चाहिँ मनपर्ने। अब केटाहरूलाई अब अर्कै मनपर्छ। कस्तो खालको लिन्छस् त?
यस्तो राखेको
ऊ त्यो लिन्छस् कि
त्यो नल्याउनु है,
भनेपछि तँलाई बुढोको खालको जुत्ता चाहिने रहेछ।
त्यस्तो मलाई मन पर्दैन।
यो हेर त, यस्तो खालको होइन, अनि खै त ले यस्तो खालको चाहिँ साथीले मन पराउँदो रहेछ क्या। अनि हामी सस्तो खालको दोकानमा आएर किनिरहेको छौँ जुत्ता चाहिँ। को कराउँछ? अर्को ठाउँ छ दोकान, यही मात्रै हो।
यही मात्र हो, सबैमा चाहिँ तिरीमिरी
ऊ त्यो तिनवटा झर्का भएको कालोवाला कस्तो लाग्यो? उता पर तेरो साइजको छैन होला नि त फेरि होइन। यस्तो खालको किन्दा पनि हुन्छ हौ, तर ठुलो साइजको हो। यो पनि ठिकै हो, गाउँतिर दामी काम लाग्छ। यो यस्तोमा चाहिँ त्यो के अरे त्यो भिजिहाल्दा पनि सुकिहाल्छ क्या, हावाहरू लिकेज हुन्छ, खुट्टालाई त्यस्तो जलन हुँदैन क्या।
जालीवाला हो।
हजुर, के गर्ने, कुन लिने त? यस्तो खालको नलियो। यहाँनिर कुनै जुत्ता नै राम्रो छ जस्तो लाग्दैन मलाई, त्यही पनि।
सिम्पल खालको मान्छे ढोका लाग्ने फेरि त्यही हो।
ल फाइनली हामीले चाहिँ केही पनि भेटाएनौँ होइन, त्यो पसलमा, जुत्ता किन्नु गएको पसलमा। अनि हामी चाहिँ अगाडि त्यही पसलमा जान खोजिरहेछौँ। भिड छ अहिले चाहिँ, मान्छे धेरै आइसक्यो यहाँनिर होइन। अनि अब त्यही पसलमा गएर जुत्ता सुत्ता किनेर हामी जान आँटिरहेछौँ भन्नुपर्छ है। पर्फ्युमहरू चाहियो भने यहाँ रहेछ, पर्फ्युम लिन्छस्? यहाँ पर्फ्युमहरू छ होइन। अनि अब जुत्ता किन्न गयो मेरो साथी, म त अँधेरो छ भित्र पुगेको छु। हजुर हेर्छ मेरो साथीले, घडीहरू पनि टन्नै रहेछ। चाहिँ मेरो छोरीलाई ठिक्क हुने घडी रहेछ त। लिनुहोस् जुत्ता,
त्यो उता यता छैन, त्यो मैले हेरेको पनि छैन।
अब अघिको ठाउँबाट लिने हो। हामी चाहिँ अब अघिकै ठाउँबाट लिने हो जुत्ता। कति राम्रो छ त बुढो, कस्तो। हेलो। अब हामी चाहिँ अघिकै ठाउँबाट जुत्ता लिन गइरहेछौँ होइन। अनि त्यस पछाडि जुत्ता लिएर घरतिर रुमतिर फाडिहाल्नुपर्छ। यहाँनिर यस्तै हो होइन, हटिया लागेको भनेको यही हो। कतै पनि सिक्दिनँ घुमेर यस्तै यस्तै घुमेर कता गइसौ? सँगै हिँड्न अनि हराइहाल्छस् त अनि खोज्दा खोज्दै म त हराइहाल्छु जस्तो केटाहरू त। अनि काँधमा छोरी बोकेर हिँडिरहेको छ। लेलोङ लेलोङ भन्दैछ। बच्चाहरूलाई लुगाहरू छ यहाँ होइन। यतातिर चाहिँ सब्जी पसल अनि यतातिर चाहिँ लुगा पसल है। लुगा चाहियो भने उतातिर, सब्जी चाहियो भने चाहिँ उतातिर। सबजना आउँछन् यहाँनिर, पैसा डोनेट गर्छन्, बिचराहरूलाई माया गर्छन् सबले, बिचरा माग्दै बसिरह होइन। यही हो होइन। ल लिइहाल त, म यहीँ वेट गर्छु। कुन लिने अरे? एउटै प्राइस रे होइन, घटाउनु मिल्दैन के। यहाँ चाहिँ सबै जुत्ताहरूको एउटै प्राइस रहेछ होइन, त्यही भएर घटाउनु नमिल्ने।
तर ठिकै छ नि होइन, यो लास्टै सेतो छ नि।
जुत्ताहरू त यस्तै यस्तै त अनि यस्तो खालको जुत्ताहरू छ। अनि मेरो साथीले जुत्ता लिने भनेर हामी चाहिँ यहाँ हेरिरहेछौँ। अघि पनि आएको यहाँ चाहिँ आउन चाहिँ होइन, तर जुत्ता राम्रो भएन र गएको थियौँ। फेरि जुत्ता किन्ने ठाउँै रहेन रहेछ कि अर्को ठाउँमा। अनि हामी चाहिँ अर्कै ठाउँमा यहाँनिर फेरि त्यही ठाउँमा जुत्ता लिन आइरहेछौँ क्या। यो होइन तैँले?
ठिकै छ होइन दादा?
अब यसको प्राइस चाहिँ 65 रिङ्गेट रे, घटाउनु मिल्दैन होइन। अनलाइनमा किनेको भए 20-30 रिङ्गेटमा आइहाल्थ्यो।
भोलि टेस्टिङ क्या नि?
मेरो साथी टेस्टिङ गरिरहेको, जुत्ता टेस्टिङ। कता छ सर देख्दैन त हौ। टेस्टिङ गरेर ठिक छ, ठिकै छ त।
ठिकै छ होइन?
अँ ठिक छ ठिक छ। छोटो खालको सक्स लाउनुपर्छ, ठिक भइहाल्छ।
अलिक टाइट टाइट
यो त लुज पनि हुन्छ होला हौ लाउँदै जाँदाखेरि। लाउँदै जाँदाखेरि हल्का तन्किने खालको हो, हल्का लुज त भइहाल्छ नै। ठिकै छ त। कति साइजको रहेछ खै यताले त? 26 cm, CM त 26 रहेछ, हिसाबै गर्न आउँदैन र
कति हो?
त्यो होला नि त्यस्तै 42-43।
यहाँ हेरेँ
यो त म बोकिदिइहाल्छु, मैले बोकिदिएँ होइन। ठिक छ नि, नानी कसरी हिँड्दा। यहाँ चाहिँ नानीहरूको लागि लुगाहरू रहेछ। मेरो नानी त ठुलो भइसकेको छ, चाहिँदैन। भएन, कतिवटा हेर्छस् है? साइज नमिलेर हल्का साइज मागिरहेको छ साथीले। म चाहिँ यता बाहिर वेट गरिरह, अल्छी लागेर भित्र आउनु। प्याकेजिङ भइसक्यो, किनिसक्यो। गाह्रो छ बिचरा साथीलाई पनि होइन। यहाँ चाहिँ माछाहरू छ होइन, अनि यहाँ चाहिँ कुखुराहरू। अलिक सानो
यो छ होइन?
यो एउटा कुखुराको मासु लग्दैछौँ हामी होइन। कुखुरा लोकलै हो।
लोकलै हो नि होइन?
अनि त्यस पछाडि
पुग्छ नि होइन? तिनीहरूलाई पनि दिनु पऱ्यो नि त।
एउटाले पुगिहाल्छ नि, हामी कति नै खाइन्छ र भने।
Mare murah lagi, mare murah lagi, mare murah lagi, sotong udah murah lagi, murah murah lagi, murah lagi.
यो चाहिँ सबै माछाको लाइन हो होइन, माछाहरू त। ए नाम आपा itu दाजु?
Ini nama udang nipan abang.
उडाङ Nipan.
Udang nipan.
यो चाहिँ उडाङ निपान रे, अब नेपालीमा त थाहा भएन यसको चाहिँ। यसको चाहिँ अब झिँगे माछा, खै के के माछा माछा गाह्रो छ हौ माछाहरू।
यो
चल 1 केजी त होला नि होइन, 1.5 केजी जति यही लग्दा भइहाल्यो नि।
पाउडर लाउँदैछ। यो लाने कुन लाने? यो आधाको पुग्छ?
ल ठिकै छ। यो चाहिँ हामीलाई है, पुग्छ पुग्छ।
यो त म त ब्रोइलरलाई रङ लगाएर
भएन, ब्रोइलरले कहाँ रङ लाउँदा यस्तो पातलो खुट्टा भइहाल्छ।
राख्न अनि काटिदिन्छ नि त। त्यस्तो गऱ्यो भने काट्दै काटिदिनु
सानो हुन्छ।
पुगिहाल्छ कि यतिले। पकाउने कसले? दिनेशले होइन? कटाइ चाहिँ एकदम सुपर फास्ट रहेछ है, हेर्नु पट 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 गरेर ट्याक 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 काटिदिने दामी।
कलेजोहरू पनि लगाइदिने कि अझै गर्ने। टाउको पनि लगाइदियो भन्नुपर्छ हामीले, केटाहरूले खान्छ नि होइन।
यो चाहिँ लोकल हो, यो पहिलो भएको
Potong
सानो सानो या सानो सानो हो।
Mau ini pun,
Dua satu apa ya?
Mau ini pun.
Boleh. Mau banyak? Banyak mau ah?
Potong ya.
Okey.
Satu satu साइडमा
Oh, okey. No problem.
Oke.
Okey ya. Okey. Bro. Ya. Viral apa ni? Masuk YouTube. Masuk YouTube. Okey.
Boleh.
Ya.
Oke.
Okey ya. Jangan masuk YouTube ah.
Taruh.
Alah, gurau. Okey. Dari mana? Nepal?
Nepal ya.
Selamat datang ah.
Berapa?
12 ringgit.
12.
Murah.
Thank you Abang. Cutting. ल फाइनली हामीले कुखुराको मासु काटेर सकाइयो अनि हामी लाग्यो अब सिधै माथि जाने हो होइन। ल हाम्रो आजको भ्लग चाहिँ यहीँ खतम हुन्छ, यहीँ सकिन्छ होइन। जो जसले अन्तिमसम्म हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। अनि सबैजनाले नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। अब फेरि नेक्स्ट भिडियोहरू लिएर आउनेछु, यस्तै यस्तै किसिमको भिडियोहरू आउँछ होइन। अब नेपाल आएपछि आउँछ अबको भिडियोहरू चाहिँ होइन। त्यस पछाडि यताउता सपिङको अब सपिङ पनि जानुपर्ने छ एक दुई दिनपछि होइन। सपिङतिर जाँदाको भिडियोहरू पनि आउँछ होइन। सबजनाले हेरेर इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। फेरि पनि सबैजनाले लाइक कमेन्ट र सेयर गरिदिनु होला।